यसलाई भद्रगोल भन्दैन, यसलाई भद्रगोल भन्दैन, यसलाई भद्रगोल भन्दैन।
भद्रगोल त खाल्टो पऱ्यो नि त गुरु, खाल्टो पऱ्यो, माटो पऱ्यो।
यसलाई चाहिँ यहाँहरूले गर्नुभएको त्यो शील समाधिको उपज प्रज्ञा हो यो। यसलाई प्रज्ञाको रूपमा लिनुपर्छ। र हामीले बुझ्नुपर्ने कुरो चाहिँ शील समाधिलाई चाहिँ जहिले पनि उ गर्नु हुँदैन, त्यहाँबाट उपलब्धि हुन्छ भने प्रज्ञा। आज यो नीति नियम भन्ने कुराहरू शील अन्तर्गत पर्यो। र प्रज्ञा भनेको चाहिँ त्यो नियममा रहेर तपाईँहरूले गरेको चेष्टा चाहिँ के अरे समाधि भनिन्छ। अब यो गुफातिर हो भनेदेखि चाहिँ लामाहरू एउटा नियममा बस्नुपर्छ, अनि समाधि भनेको चाहिँ ध्यान गर्नुपर्छ, जप ध्यान गर्नुपर्छ, सिद्धि गर्नुपर्छ। अनि सिद्धि गरिसकेपछि प्राप्त भएको एउटा मोइसुम साङ्गे भन्ने चाहिँ प्रज्ञा भनिन्छ। र उहाँले त्यो पाएको प्रज्ञा चाहिँ अरूलाई उ गर्न सक्ने एउटा क्षमता भएपछि त्यो भनिन्छ। र अहिले यहाँहरूले यो गुम्बामा बनाउनु भएको भौतिक संरचना भनेको चाहिँ तपाईँहरूले प्रत्येक वर्ष वर्षमा एउटा भूमपाठ भगवान् बुद्धको वचनलाई चाहिँ वाचन गरेर यहाँसम्म ल्याइरहनु भएको र भगवान् बुद्धको पञ्चशीललाई अनुसरण गरेर गरिरहेको कार्यको प्रतिफल र तपाईँहरूले चाहिँ होइन यसलाई चाहिँ हामी अगाडि बढाउनुपर्छ, यो पुण्य कार्यलाई हामीले पछाडि राख्नु हुँदैन, यो चिजहरूलाई चाहिँ विकसित गरेर लानुपर्छ भन्ने एउटा चेष्टा भनेको चाहिँ तपाईँहरूको चाहिँ समाधि हो। त्यो चाहिँ समाधिको प्रतिफल स्वरूप अब यहाँहरूले जग्गालाई पनि अलिकति विस्तार गरेर आउँदो दिनमा पक्की भवनहरू बनाउने कोसिस, यहाँ गेट बनिसकेको छ, अब गुम्बा अलि साँघुरो छ। अब पछिल्लो दिनहरूमा चाहिँ भगवान्कै समीपमा त्रिमूर्तिकै अगाडि हामीले घेवा गर्नु पाउने दिनहरू पनि पक्कै पाउँछ होला, किनकि अहिले चाहिँ हामीले साँघुरो भएको कारणले यहाँ हामीले बाहिर गरिराखेका छौँ होइन। त्यो कुराहरू चाहिँ पक्कै पनि हामीले त्यो कुरालाई जुन शील समाधि र प्रज्ञा भन्ने कुराहरूलाई चाहिँ एकदमै मनमा लिएर गर्नुपर्छ र त्यही कुराले चाहिँ हामीलाई चाहिँ अगाडि बढाउँछ भन्दै अब म पनि हिजो यहाँहरूकै कार्यक्रमलाई हाम्रो प्रमुख गुरुले अस्ति पालुङटारमा ल है हजुर जसरी पनि आउनुपर्छ भन्ने भएको भन्नुभएको, उहाँले निम्तो गर्नुभएको थियो र मैले मेरै आफ्नै गुफा बसेको गुम्बामा हिजोको पूर्णिमाको दिनमा कार्यक्रम छोडिकन पनि म यहाँ आइपुगेँ। आज फेरि काठमाडौँ पुग्नै पर्ने छ, त्यस कारणले अब चाहिँ यहाँहरूसँग छिट्टै बिदा भएर लागिहाल्नुपर्ने, किनकि बाटो त्यस्तै साधन अब दुई पाङ्ग्रे साधन छ, अलिक गाह्रो हुन्छ। त्यस कारणले भन्दै अब आउँदो दिनहरूमा फेरि अब यो पछिल्लोचोटि आउँदाखेरि योभन्दा धेरै भएको देख्नु पाउने आशाका साथमा अब यहाँहरूसँग बिदा हुन्छौँ अहिले।
ल सर, तपाईँलाई गेट हजुरले राम्रो सुझाव सल्लाह दिनुभयो लामो गुरुले। गेट त एउटा उभिएको मात्रै छ, बाँकी त्यहाँ बनाउनु पर्ने कुरो लामा खुट्टा मात्रै टेकिएको।
होइन, खुट्टा टेकिसकेपछि भइहाल्छ, खुट्टा लुलो भयो भने हुने हो।
हजुर, गेट खुट्टा मात्रै टेकेको छ, त्यहाँ लामा गुरुहरूले गर्नुपर्ने विविध कुराहरू चाहिँ बाँकी भएको हुँदा विविध कुरा हुन्छ कि हामी समितिमाथि केही कुरा छलफल केही कुरा हुन सक्छ कि भनेर अस्ति हाम्रो लामा गुरु प्रमुख लामालाई पनि, भोपाल लामा गुरुलाई पनि हेर्दाखेरि त यो अलिकति भद्रगोल भएको के भएको भन्दा बनाउनलाई भद्रगोल भएको छ।
अब यसो हो,
गुम्बा पनि खासै राम्रो व्यवस्थित छैन, तर धार्मिक कुरामा चाहिँ त्यो भित्र यो हिंसा हुने लागु पदार्थ हुने चाहिँ भएको छैन। अचानक त्यस्तै मान्छेले अन्जानमा भुलेर गरेछ भने त्यो छुट्टै कुरा, अब जानी जानी गर्ने र जानी जानी गर्ने पाप र अन्जानमा गर्ने पापमा फरक पर्छ, फरक हुन्छ भनेर चाहिँ वचन गर्नुभएको थियो महासचिवज्यूले।
होइन अब त्यो त गर्ने पापमा फरक हुन्छ।
त्यस्तो भयो होला अथवा कुनै बेला प्रमुख लामालाई हामीले राखेर चाहिँ खोज्नुहोस् तपाईँ, हाम्रो खेम्बो लामाहरू नै हुनुहुन्छ, यस्तो बनाउने के अरे
हाम्रो खैबाहरू
अब एउटा कुरा चाहिँ अब तपाईँलाई धेरै लामो कुरा नगरिकन हामी हाम्रै चाहिन्छ भन्ने हाम्रो उस होइन, तर तपाईँहरूले गर्नुपर्ने जो कोही लगाउँदाखेरि पनि धार्मिक रीति र नियमभित्र बसेर जो कोहीलाई पनि राम्रो लगाउन सकिन्छ।
खाइबाहरू नै हुनुहुन्छ होला। हजुर,
हाम्रो संस्थाको भन्दा पनि जान्ने खेपा मिस्त्रीहरू पनि हुनुहुन्छ, नहुने होइन।
अनि हाम्रो संस्थाको
2 महिना 3 महिना वर्ष दिनको कुरो छोडिदिउँ, आज कुरा एकै दिनमा पनि हुनु भएन हो।
हुनसक्छ हो।
त्यो चाहिँ हामीले ख्याल पुर्याउनु पर्छ।
त्यसो हुनाले
त्यसले चाहिँ अर्थको अनर्थ पुग्छ त्यहाँनिर।
सचिव र मेरो चाहिँ के भयो सल्लाह, यस्तो हुन्छ कि भान्जा भोलि समस्या भयो भने त हामीलाई पो गाला आउँछ त
हामीले
अब हामीले चाहिँ यसको के यसको डिजाइनको लागि चाहिँ कसरी बनाउँदा ठिक होला, यसमा कहाँ कहाँ के के राख्नुपर्छ त्यो हामीले सुझावहरू तपाईँहरूलाई यसो अपडेट गर्न विचारमा छौँ।
भनेर चाहिँ हामी पछि सर्यो।
अहिलेको यो 5 लाखले यो यति नै हो नि, अब योभन्दा हामीले अब तत्कालै गर्न सक्ने छैन। यसको लागि अब कसरी चाहिँ अगाडि जान्छ तपाईँहरूलाई चाहिँ अपडेट गराएर यसको बारेमा चाहिँ डिजाइन के कहाँ के राख्ने, अब त्यहाँ के राख्ने भन्ने कुराहरू तपाईँहरूलाई हामी अपडेटमा चाहिँ बस्न चाहिँ जाँदैछौँ कि अब तपाईँहरूलाई सम्पर्कमा रहिरहन्छौँ हामी।
अब यो चाहिँ यस्तो छ, यो होइन, त्यो त हुनुपर्छ, किनकि एकअर्कामा सम्पर्क समन्वयमा बसेपछि दोषरहित हुन्छ।
हजुर, त्यो गरेर किनभने हामीलाई अनुभव छैन यो गेट। हजुर, यसमा के लेख्ने, यहाँ के राख्ने, मृग राख्ने कि अथवा भवचक्र कता राख्ने, अनि त्यो हुन्छ ड्रागन कता बनाउने, यसको डिजाइनहरू कसो गर्ने, तपाईँहरूसँग हामी त्यो चाहिँ फोटो माग्छौँ कि डिजाइन, गेटको डिजाइनहरू। मैले मुक्तिनाथको गेट पनि देखेँ, अरूले फोटो खिचेको देखेर होइन यस्तो पो बनाउनु पर्छ कि, यो बनाउँदा गुरुहरूले के सुझाव आउँछ त्यो कुराहरू मैले तपाईँहरूलाई चाहिँ एउटा सम्पर्कमा राखेँ। अहिले होइन, पछि सञ्जालमा छौँ हामी, सञ्जालबाट नै हजुर बनाउँदै गर्नुपर्छ, अहिले नगरे तापनि
जे होस् हाम्रो सोच बनाउँदै गर्नुपर्छ।
हाम्रो सोच भनेको चाहिँ सचिवको र मेरो सोच भनेको चाहिँ के छ भन्दा समितिलाई हामीले अल्लन भन्यौँ भन्दा त यहाँ हामी दुईजना मात्रै बाटो भएर लिएर आएर एकजना लामो गुरु भए आउनुहुन्छ, एक महिना लाएर बनाइदिनुहुन्छ, उहाँ त यहीँ राख्नु पऱ्यो नि।
त्यसो अपडेट गरेँ।
यो संस्थामा नभएको कुरो भयो भने त जिम्मा त कसले लिने हो, हामी दुईजनालाई समाउने हो।
हो होइन, अब
यो चाहिँ समस्या खडा हुन्छ भान्जा भयो भनेर हामी पछि सरेको होइन त भान्जा, त्यसरी सरेको क्या हामी पछि।
जिम्मा भन्दा पनि कतिपय कुराहरू अपुण्यमा परिणत हुन्छ।
त्यही त नि, पुण्य गर्ने ठाउँमा अपुण्य भयो भने त राम्रो नहोला, त्यो त नराम्रो कसलाई हुने हो, उहाँलाई र मलाई हुने हो, अरूलाई त हुँदैन।
त्यो चाहिँ अब सबैलाई हुन्छ।
अरूलाई त के हुने, हामी त जानी जानी गर्ने हो, अरूले त अन्जानमा पर्ने हो।
अपुण्य भन्ने चिज त एउटालाई मात्रै हो।
त्यही कुरा हो। कुरो चाहिँ अब तपाईँसँग अपडेट रहन्छ, तपाईँलाई पनि ढिलो हुन्छ। अब हाम्रो यो उहाँको काम भन्छ है यसलाई,
हुन्छ।
ल हजुर बस्नुहोस्, अब यसो गरौँ,
के भन्छ उहाँको गरेर तपाईँलाई पनि छिटै नै बिदाई गर्नु पर्यो।
अब पहिला खै बाबु।